आवाज उठाउँदै आइराख्नु भएको थियो। एकजना सुदूरपश्चिम धनगढीका मेयर गोपि हमाल यति बेला निकै बिरामी भइसकेपछि नेपाल सरकारले अर्थात् नेपालमा उपचार नहुने भएपछि भारत पुगेपछि यो विषयले अति धेरै सामाजिक सञ्जाल तातेको छ। यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुर। म दीपक विशी।
हिजो तपाईँले स्वतन्त्रलाई जसरी साथ दिनुभएको थियो, आज तिनै स्वतन्त्र बिरामी परेर नेपाल सरकारमा अर्थात् नेपालमा उपचार नहुने भएपछि भारत लगिएको छ। तर स्वतन्त्र बजारमा आउँदा सबैले ताली बजाउने, तर बिरामीमा कसैले पनि उहाँलाई सान्त्वना दिएको देखेनन्। यो कारण के?
पहिलो कुरा त म धनगढीका मेयर गोपि हमालप्रति उहाँको शीघ्र स्वास्थ्य लाभको चाहिँ शुभकामना म व्यक्त गर्न चाहन्छु, किनकि दुःखद खबर यति बेला आएको छ र उहाँलाई धनगढीको माया मेट्रो हस्पिटलमा उपचार सम्भव नभएपछि राति नै दिल्ली रिफर गरिएको भन्ने जानकारी पनि आएको छ र उहाँलाई सायद तपाईँले भने जस्तै हेला गरेको हो कि सरकारले अथवा यहाँको जनताले पनि हेला गरे हो कि भन्ने खालको चर्चा चाहिँ यति बेला सुरु भएको छ। किनकि उहाँले जनताको पक्षमा जसरी काम गर्दै आइरहनु भएको छ, एकदम साइलेन्टली, अरूले जस्तै हल्लै पनि नगरिकन अहिले जसरी उहाँले धनगढीमा गरेका कामहरू छन्, बिरुवा रोप्न लगाउने जसरी पब्लिकलाई चाहिँ बिरुवा एक एकजना पब्लिकलाई जिम्मा दिएर नै सडकका हरेक चाहिँ बोट बिरुवा एउटा मान्छेलाई जिम्मा दिएर उहाँले चाहिँ जसरी कामहरू गरिरहनु भएको छ, जसरी जनप्रिय कामहरू गरिरहनु भएको छ र जीविकाको सवालमा यति ठुलो उत्कृष्ट कार्यहरू उहाँले गरिरहनु भएको छ। र यही बिचमा उहाँलाई सायद प्रेसर पनि थियो होला, किनकि स्वतन्त्रले राजनीतिक दलले भन्दा धेरै काम गर्नुपर्छ भन्ने प्रेसर छ यति बेला, किनकि तिमीहरू स्वतन्त्र हो, नयाँ आएका हो, तिमीहरूले के गर्न सक्यौ त भनेर यति बेला ठुलो चाहिँ दबाब उहाँहरूमाथि छ। सायद त्यही दबाबको परिणाम हुनसक्छ उहाँलाई पक्षघात भएको छ। पक्षघात जस्तो एउटा जटिल रोगले उहाँलाई यति बेला भएको छ, हामी मस्तिष्कघात भएको छ र यो चाहिँ यति ठुलो रोगले चाहिँ उहाँलाई यति बेला हानेको छ। र अब डक्टरहरूको कुरा सुन्दाखेरि त्यति धेरै जटिल छैन कि भन्ने भए तापनि, किनकि मस्तिष्कघात भनेको आफैमा ठुलो कुरा हो, किनकि मान्छेको मानसिकतासँग जोडिएको कुरा हो कि त्यो चाहिँ ब्रेन एट्याक हो त्यो, होइन। ब्रेन एट्याक चाहिँ कसैको फर्किन सक्छ, कसैको नफर्किन सक्छ। त्यही भएर हामी प्रार्थना गर्न चाहन्छौँ, हामी चाहिँ शुभकामना दिन चाहन्छौँ उहाँको स्वास्थ्य पहिलाको जस्तै होस्, अझ राम्रो होस्, होइन, अझ छिटो निको होस्। किनकि उहाँले यति ठुलो चाहिँ जनताको दबाब छ, उहाँले यति ठुलो अपेक्षा छ जनताको उहाँप्रति, होइन, किनकि स्वतन्त्र हुनुहुन्छ, त्यहाँमाथि अहिले चलेका स्वतन्त्रहरूभन्दा अलि ओझेलमा परेको स्वतन्त्र हुनुहुन्छ उहाँ, होइन। उहाँको कहीँ चर्चा परिचर्चा छैन, उहाँ फेसबुक लाइभ खासै गर्नुहुन्न, होइन, फेसबुकमा अन्टसन्ट स्ट्याटस पनि उहाँ हाल्नुहुन्न। त्यही भएर आम मान्छेले साँच्चीकै चाहेको, साँच्चीकै लोकतन्त्र गणतन्त्रको सुन्दर फुल भनेको चाहिँ गोपि हमालहरू हो, होइन। उहाँहरूलाई नै यस्तो समस्या आइलाग्दो रहेछ बिचरा।
अब तीनजना मेयर मध्ये सबैभन्दा धेरै बालेन बाहिर निक्ले कि मिडियाको ताती, हर्क साम्पाङ एयरपोर्ट झरे कि मिडियाको ताती, तर गोपि हमाल आफै पनि केही समय अगाडि किर्तिपुर आउनुभएको जुन व्यापक चर्चा थियो, तर उहाँ देखिनु भएन। मिडियाबाट भाग्नुभयो कि मिडियाले चाहिँ भगाइएको?
वास्तवमा उहाँको स्वभाव पनि मलाई निकै शालीन लाग्यो। बाहिर पहिला सुन्दाखेरि चाहिँ उहाँ पार्टीबाट आएको स्वतन्त्र हो, उहाँ साँच्चीकै स्वतन्त्र होइन भन्ने सुनिरहेको थिएँ मैले, होइन। तर अहिले चाहिँ ठ्याक्कै थाहा पाउँदाखेरि चाहिँ तपाईँको उहाँ चाहिँ एकदमै शालीन, सभ्य, परिपक्व, जनताको कुरा ठ्याक्कै बुझिहाल्ने, कसैसँग विवाद नगर्ने, होइन। त्यसपछि चाहिँ जनताको आवश्यकतालाई एकदम मिहिन ढङ्गले एकदमै चाहिँ जनताको कुरालाई ठ्याक्कै बुझेर उहाँले चाहिँ एकदम सहज ढङ्गले जनतालाई सेवा प्रदान गर्ने कुरामा चाहिँ गोपि हमाल धेरै अगाडि भएको मैले पाएँ, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सायद उहाँको स्वभावको कारणले उहाँ मिडियामा नआउन चाहनु भए पनि हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
अब यो स्वतन्त्र स्वतन्त्र पनि एक हुन सकेको छैन, यो आफ्नो स्वार्थको लागि मात्रै हो भन्छ। आफूलाई पर्दाखेरि स्ट्याटस लेखिहाल्ने, तर स्वतन्त्र भएको हिसाबले एउटा मेयर बिरामी पर्दा अर्को स्वतन्त्र मेयरले कतै पनि शीघ्र स्वास्थ्य लाभको कामना गरेको देखिएन। यो स्वतन्त्र साँच्चीकै एक हुन नसकेको?
अब यो अलिक भन्दा अर्को लाग्ला, नेपालमा दुई तिनवटा उदाहरण दिन सकिन्छ। एउटा चाहिँ कम्युनिस्टहरूको त्यस्तो बिजोग छ, कम्युनिस्टहरू कहिले पनि मिल्न सक्दैन, त्यही भएर चाहिँ आजको राजनीति यहाँ पुग्या हो। अर्को हिन्दू धर्महरूको पनि त्यस्तै छ, यो फेरि धार्मिक मैले नराम्रो हुन खोजेँ, नराम्रो पक्ष भन्नु खोजेँ कि एकता हुने कुरामा सबै फुट्ने, सबै उ गर्ने। अनि अहिले आशाको केन्द्र रहेको स्वतन्त्र जुन अभियान छ, स्वतन्त्रहरूको जुन जटिलता छ, जुन स्वतन्त्रहरूको लहर चलेको छ, स्वतन्त्रै स्वतन्त्र जस्तै, जस्तो रवि लामिछानेले पार्टी पनि स्वतन्त्र राखिदिनु भयो, यता जित पनि स्वतन्त्रको भटाभट जता स्वतन्त्र गयो त्यता जित्ने भइराखेको बेलामा स्वतन्त्रहरू बिचमै एउटा किसिमको कार्यगत एकता हुन नसक्दा, एउटा किसिमको चाहिँ एकता हुन नसक्दाखेरि यति बेला ठुलो समस्या पैदा भइरहेको छ र नेपाली जनताले जसरी चाहेका हुन्, जसरी स्वतन्त्रहरूसँग आश गरेका हुन्, पुरानाहरूले जसरी बिगारे भनेर सबै चाहिँ नेपाली जनता एकदमै उत्साहित भएर स्वतन्त्रलाई सपोर्ट गर्दै गर्दा चाहिँ स्वतन्त्रहरूकै एकता नहुनाले गरी काहीँ न काहीँ जनता फेरि निराश हुने चाहिँ देखिन्छ। किनकि यति बेला चाहिँ बालेन शाह, हर्क साम्पाङहरू चाहिँ उहाँलाई भेट्न जानु पर्थ्यो अथवा शीघ्र स्वास्थ्य लाभको कामना गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ स्वाभाविक कुरा हो, त्यो चाहिँ गर्नै पर्थ्यो।
अब स्वतन्त्रकै कुरा गर्ने हो भने धरानका मेयर हर्क साम्पाङ यति बेला विवादमा आउनुभएको छ। आफूलाई उपमेयरले शोभायात्रा नभनेको झोकमा उहाँले वडाध्यक्षलाई कार्य जिम्मेवारी दिनुभयो। त्यो सँगसँगै उहाँको समाचार बनायो भनेर पत्रकारमाथि नै जुन खालको आक्रमण गर्ने प्रयास गर्नुभयो, स्वतन्त्रले गर्ने खालको तरिका यही हो कि उहाँ अझै आलोकाचो हुनुहुन्छ?
उहाँ त एकदम उदण्ड किसिमको देखियो। हेर्नुहोस्, हामीले पनि समर्थन गरेका मान्छे हो, हामीले पनि राम्रै भनेका मान्छे हो होइन, हामीले पनि उहाँलाई चाहिँ काठमाडौँमा स्वागत गरेकै मान्छे हो। तर कुरा के हो भने उहाँको जुन गतिविधि त्यो अपरिपक्व, पुरनठेउलो, किनकि प्रेस स्वतन्त्रताको विरोध त हिजो राणाले गरे राणै सकियो होइन, राजाहरूले गरे राजै सकियो। जसले प्रेस स्वतन्त्रताको विरोध गर्छ, जसले आम सञ्चारको विरोध गर्छ, वाक स्वतन्त्रताको विरोध गर्छ, यो त हिटलर शैली भइहाल्यो नि। राजा महाराजा उहाँभन्दा धेरै सभ्य हुनुहुन्थ्यो। यसरी चाहिँ पत्तर मम गर्ने, पत्रकारलाई असुरक्षित बनाइदिने, तँलाई टाउको के अरे मुख देखाउन नहुने बनाइदिन्छु, शिर ठाडो पार्न नसक्ने बनाइदिन्छु होइन भनेको त्यो त एकदम उदण्ड शैली भइहाल्यो। धरान चाहिँ हर्क साम्पाङको मात्रै राज्य होइन, त्यो त धरान त उहाँभन्दा माथि नै सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ होइन। त्यो उहाँले त के भने सिमानै लगाएर त्यहाँको राजा धरान हर्क साम्पाङ हो, हर्क साम्पाङले जे भने नि हुन्छ भन्ने चाहिँ अलिक साह्रै आलोकाँचो अभिव्यक्ति आयो। उहाँप्रति धेरै जनताले आश गरेका थिए, तर गोपी हमाललाई हेरेर मात्रै सिके पुग्छ कि म बालेनलाई भन्दिनँ, बालेनको आफ्नै काम गर्ने स्टाइल छ, गोपीको आफ्नै काम गर्ने स्टाइल छ, तर हर्कको स्टाइलले चाहिँ अलिक जनतालाई त्यो अपच्य भयो। त्यस कारण गोपी हमाललाई हेर्नुहोस्, आज यस्तो प्रेसरमा उहाँले काम गर्नुभयो, आज उहाँलाई मस्तिष्कघात भयो होइन, आज उहाँ बिरामी हुनुहुन्छ। आम मान्छेले उहाँलाई चाहिँ एउटा स्वास्थ्य लाभको शुभकामना दिइरहनु भएको छ होइन, किनकि उहाँको काम चाहिँ हल्लै गर्नु परेन नि त, कामले नै उहाँ परिचित हुनुहुन्छ। त्यस्तै हर्क साम्पाङलाई नि हामी के भन्न चाहन्छौँ, तपाईँले लिएर आएको कोका खोलाको पानी ल्याएर खुवाएको त जनताले राम्रो भनेकै हो त होइन, तपाईँको श्रमदानलाई जनताले राम्रो भनेकै छ नि त। फेरि किन तपाईँ चाहिँ पुलकित हुनु पर्यो, फेरि किन चाहिँ उफ्रिनु पर्यो, फेरि किन उम्लिनु पर्यो? त्यो उम्लावटले काहीँ न काहीँ तपाईँप्रति जनता निराश नहुन् भन्ने मात्रै हाम्रो अपेक्षा हो। फेरि
मलाई तपाईमाथि प्रश्न गर्न मन लाग्यो, हिजो उपनिर्वाचनमा तपाईँ नै हो हर्क साम्पाङलाई जुरुक्क काँधमा हालेर बोकेर हिँड्ने, फुलमाला लगाइदिने तपाईँ नै हो, तर आज उहाँले जुन खालको एउटा अभिव्यक्ति दिएकै कारण तपाईँ कसरी बिच्किनुभयो? कतै स्वतन्त्रको लहर उपनिर्वाचनमा सकेपछि तपाईँ पनि टाढिनु भएको त होइन?
होइन, स्वतन्त्र लहर भन्दा नि हामीले पहिलो कुरा त कामको आधारमा हामीले सपोर्ट गर्न सिक्नुपर्छ, राम्रोलाई राम्रो भन्नै सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नै सक्नुपर्छ। हेर्नुहोस्, त्यसो भयो भने मात्रै एउटा निष्पक्ष किसिमको राजनीतिक संस्कार बस्छ। उहाँले के भन्नुहुन्छ भने उहाँ र उपमेयरले पाएको भोट लगभग बराबर छ क्या। उपमेयर चाहिँ जनताले चुने होइन त, उहाँ मलाई जनताले चुनेको मान्छे हो बुझिस् भन्नुहुन्छ होइन। उपमेयर चाहिँ कहाँ मगल ग्रहबाट टिपेर ल्याएर राखेको हो। मेरो हर्क साम्पाङलाई प्रश्न, तपाईँको र उपमेयरको हैसियत एउटै हो, जनमतको हिसाबले हेर्ने हो भने, तर नेतृत्वको हिसाबले तपाईँ नेतृत्वमा उठ्नुभयो, जित्नुभयो, अनि तपाईँलाई शुभयात्रा भनेन, तपाईँलाई गुड मर्निङ भनेन होइन, तपाईँलाई हाई भनेन, तपाईँलाई नमस्कार भनेन भन्दैमा अनि व्यक्तिगत रोष प्रकट गर्छ त लिडरले? त्यो लिडरले गर्ने कुरा हो त। त्यो त एउटा चाहिँ तपाईँको हुन्छ नि त्यो के भन्ने, तपाईँको एकदम क्षुद्र मान्छेले गर्ने व्यवहार भइहाल्यो नि त्यो त
यो स्वतन्त्रमा आलो काँचो यहीँ देखियो। गोपी हमाल अलिकति पाको भएको हिसाबले उहाँ शान्त बस्नुभयो, अहिले बिरामी भएको नि कसै जनतालाई थाहा छैन।
छैन।
तर हिजो बालेन्द्र शाहले पनि स्ट्याटस लेखेर म सिंहदरबार जलाउँछु भन्नुभयो, आज यता हर्क साम्पाङले त्यस्तो अभिव्यक्ति दिनुहुन्छ। यही हिसाबले 84मा स्वतन्त्रलाई नै दिनुपर्ने अथवा स्वतन्त्र चाहिँ साँच्चीकै देशको लागि हो भन्ने त कहाँ देखियो त? उहाँहरू त व्यक्तिगत स्वार्थमा देखियो नि।
यसो छ, आम जनताको चाहना के छ भने स्वतन्त्रको नाममा हर्क साम्पाङ, बालेन शाह र गोपी हमालहरू नै अगाडि आउन् भन्ने जनताको काहीँ न काहीँ चासो बढेको देखिन्थ्यो होइन। तर बालेन शाह, गोपी हमालको काम गर्ने स्टाइलको कारणले जनताले अझै पनि आश मारेका छैनन्। तर हर्क साम्पाङसँग चाहिँ यति बेला जनता बिच्किएका छन् कि हर्क साम्पाङ प्रवृत्तिले गर्दा स्वतन्त्रहरू 84मा यही टोली चाहिँ आउँदैन होला, आए पनि नयाँ टोली आउँछ भन्नेमा गइसक्यो कि। किनकि अहिलेको जनमत एकदम अस्थिर छ, हेर्नुहोस्, छिटोभन्दा छिटो परिवर्तन चाहन्छ जनता।
हो,
जनता एक मिनट पनि कसैसँग अडिन तयारै छैनन्।
त्यो पनि। अनि अहिलेको जनता स्वतन्त्र खोज्छन्, स्वतन्त्र पनि जातीय खोज्छन् भन्छन् नि।
त्यस्तो होइन, नेपालमा जातीय कुरा अथवा चाहिँ धार्मिक कुरा हुने भए यहाँ धमिलो पानीमा माछा मार्ने निकै ठुलो शक्तिहरू थिए, निकै पहिला त्यो प्रयास नेपालमा भएको हो तपाईँको। किनकि हिन्दू र मुसलमानहरू लडाउने प्रयास पनि नेपालमा भएको होइन, नेपालमा चाहिँ जातीय दङ्गा गराउन सकिन्छ कि भनेर एउटा कुरा टोलीले हर्क साम्पाङ स्वयंलाई पनि पास्टरको आरोप लाएर धरानमै एउटा झन्डै युद्ध मैदान भएकै हो नि होइन, युद्ध मैदान झन्डै धरान भएकै हो, किनकि उहाँको अभिव्यक्तिको कारण भएको थियो त्यति बेला।
हो।
त्यति बेला पनि आम मान्छेले हर्क साम्पाङलाई नै बढी सिम्प्याथी दिएका थिए, किनकि समर्थन दिएका थिए, किनकि उनको कामहरूलाई देखेर काम गर्ने मान्छेलाई लहट्न खोज्यो कि भन्ने थियो मान्छेको होइन। तर यस्तो बचकना हरकत भयो भने उहाँले जसलाई पनि लहट्छु जसलाई पनि ठिक पार्छु भन्न चाहिँ थाल्नुभयो भने चाहिँ गाह्रो छ। हेर्नुहोस्
अब यो अहिलेको मेयर गोपी हमाललाई जुन खालको मस्तिष्कघात भएको छ, यो आखिर कसरी भयो जस्तो लाग्छ? के छ, कस्ता व्यक्तिलाई चाहिँ हुने रोग हो? तपाईँले केही जानकारी पाउनु भएको छ?
यस्तो छ बिचरा उहाँ साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ, उहाँ एउटा हिलोमा फुलेको कमल हुनुहुँदो रहेछ होइन, एउटा ओझेलमा परेको कालीगढको हातमा नपरेको हिरा हुनुहुँदो रहेछ। वास्तवमा मैले उहाँलाई चाहिँ देख्न चाहेको कालीगढको हातमा परेपछि मात्रै हिराको मूल्य थाहा हुन्छ क्या कटिङको आधारमा। त्यस्तै उहाँ भर्खर जनताको बिचमा आउनु भएको छ होइन, किनकि उहाँको काम गर्ने तरिकादेखि लिएर तपाईँको त्यहाँ उहाँको कार्यालयमा चाहिँ उहाँलाई वेट गर्न नपर्ने होइन, सिधै तपाईँको चाहिँ इन्टरनेटबाट सबै ट्याक ट्याक को के को लागि, मृत्यु दर्ताको लागि हो कि जन्म दर्ताको लागि हो, के को लागि आउने सबै कुरा एकदम सिस्टमेटिक। अन्तको चाहिँ स्थानीय निकायमा हुने दिनभरिमा हुने काम उहाँकोमा एक घन्टामा हुन्छ, त्यस्तो सुविधा उहाँले प्रदान गर्नुभएको रहेछ होइन। त्यसपछि उहाँलाई अलि अगाडि छोरी हराएर त्यस्तै तनाव भएको थियो उहाँलाई, अनि अहिले पनि फेरि दिन रात जनतासँग के जहाँ गए पनि जनतासँग, जहाँ गए पनि जनतासँग सहजै भेटिदिने। अब यो गलत अर्थ नलागोस्, अब बरु अहिले बालेन्द्र शाहहरूलाई जनताले भेट्न गाह्रो छ होइन, हर्क साम्पाङहरूलाई भेट्न गाह्रो छ, तर गोपी हमाललाई भेट्न गाह्रो छैन कि।
हो।
गोपी हमाल चाहिँ जति बेला पनि जनताकै काममा बिजी हुनुहुन्छ, किनकि उहाँलाई स्टन्टबाजी गर्ने, अपरिपक्वता देखाउने अथवा चाहिँ काहीँ दायाँ बायाँ गर्ने उहाँलाई फुर्सदै छैन, किनकि उहाँ जनताको काममा त्यति धेरै तल्लीन हुनुहुन्छ। जनताकै कामको धेरै प्रेसर, अलि बढी राम्रो गर्छु भन्ने कुराको प्रेसरले सायद उहाँलाई यति बेला मस्तिष्कघात भएको छ। यो निकै ठुलो दुःखद कुरा हो। राम्रो मान्छेलाई समस्या हुन्छ कि संसारमा, उहाँ धेरै राम्रो मान्छे हो, हेर्नुहोस् उहाँको कुनै वर्णन गरेर त्यो शब्दमा वर्णन गर्न सक्ने ठाउँ छैन। मान्छे उमेर पनि पाएको, मान्छे पनि एकदम शालीन, मुसुक्क हाँस्ने, कसैसँग नरिसाउने होइन, कोही मान्छेसँग नबिच्किने, नआत्तिने, नमात्तिने भन्छ नि एउटा हाम्रो नेपालीमा एउटा छ नि, दुःख पर्दा चाहिँ आत्तिने, सुख पर्दा मात्तिने भन्ने छ नि, हो त्यस्तो चाहिँ उहाँमा काहीँ पनि देखिएन कि। त्यो सबै हिसाबले उहाँ चाहिँ एकदम हुन्छ नि तपाईँको चाहिँ त्यो सबै हिसाबले एकदम परिपक्व, सबै हिसाबले चिटिक्क भएको, सबै हिसाबले जनताको प्रतिनिधि बन्न सुहाउने र साँच्चीकै कार्यकारी चाहिँ प्रधानमन्त्रीको आयो भने, व्यवस्था आयो भने गोपी हमाललाई नै प्रधानमन्त्री बनाउन मिल्ने, बनाउनु पर्ने खालको जुन देखियो व्यक्तित्व, त्यो व्यक्तित्व चाहिँ असाधारण व्यक्तित्व देखिएको उहाँको।
अब तपाईँले जसरी स्वतन्त्र हिसाबले कुरा गर्दै गर्दा तपाईँको कुरा धेरैलाई मनपर्छ होला। अब हामी भिडियोको अन्त्यमा पनि छौँ। अन्त्यमा जुन धनगढीवासी र स्वतन्त्रको लहरमा जतिजना आश गरेर बस्नुभएको छ उहाँलाई के भन्नुहुन्छ र त्यसपछि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नु, त्यसपछि बिदा हुनु।
तपाईँको के छ भने यति बेला स्वतन्त्रको सबै मान्छेको आश छ, संसारभर छरिएर रहेका नेपालीहरू पनि वाक्क दिक्क भएका छन्। जीविकोपार्जन गर्नकै लागि मलेसिया, दुबई, कतारमा गएर बेल्चा हान्न परेको छ होइन। सारा देश एउटा खोक्रो भइराखेको छ, देश यति बेला उजाड भएको, डढेलो सलाई कोरेर फाल्ने बित्तिकै डढेलो लागेर खरानी हुने अवस्थाको एउटा चाहिँ जङ्गल जस्तो भएको छ। त्यसकारण यो उजाडपनलाई ठिक पार्नको निम्ति, आम विकास गर्नको निम्ति, देशलाई हराभरा बनाउनको निम्ति हामीलाई गोपी हमाल जस्तो लिडर चाहिन्छ र सारा मान्छेले, सिङ्गो नेपालीले, संसारभर भएको नेपालीको तर्फबाट पनि म गोपी हमाललाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना, फेरि पनि उहाँ तन्दुरुस्त भएर जनताको सेवामा फर्किनुहोस्, किनकि स्वतन्त्रहरूकै लहर छ, स्वतन्त्रहरूले नै बनाउने हो देश होइन। किनकि राजनीतिक जानेका मान्छेले त गर्दै नगर्ने भए, त्यो भएर पनि एउटा किसिमको विद्रोह हो स्वतन्त्रको लहर भनेको। त्यो विद्रोहमा आम मान्छेको साथ होस् र गोपी हमालको शीघ्र स्वास्थ्यको लागि चाहिँ हामी सम्पूर्ण नेपालीको तर्फबाट, संसारभर भएका नेपालीको तर्फबाट हामी चाहिँ शुभकामना व्यक्त गर्न पनि चाहन्छौँ र यो देशले गोपी हमालबाट सिकोस् भन्न चाहन्छु अन्त्यमा। नमस्ते।
हस्, धन्यवाद।